सम्पूर्ण नमस्कार। अहिले तपाईँहरूले मलाई भाटभटेनी धरान अगाडि देखिरहनु भएको छ र त्यो दिन जसले यहाँ आगलागी गर्नुभयो उहाँ व्यक्तिहरू नै भित्र गएर जलेको, जसले आगो लाउन गएको थियो ऊ व्यक्तिहरू नै जलेको भनेर चाहिँ कुरा आइसकेको छ। र त्यो बखतमा धेरै व्यक्तिहरूले यहाँबाट जसले जे सक्छ त्यही उठाएर लिएर जानु भएको छ, चोरी गर्नु भएको छ। सिधा अर्थमा भन्नुपर्दाखेरि हुलमालमा बुद्धि पुगेन होला, चोरी गर्नुभयो त्यो ठिक छ, तर भाटभटेनीको सिसिटिभीबाट सबै व्यक्तिले हेरिरहनु भएको छ र केही व्यक्तिहरूले फोटो पनि खिचिरहनु भएको छ। तसर्थ तपाईँहरू सिधा चोर लुटपाटमा संलग्न भएको अपराधी जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि अहिले भाटभटेनी धरानको के अनुरोध छ भने बिर्ता मोडमा पनि धेरै सामानहरू फिर्ता ल्याइदिइरहनु भएको छ। तपाईँहरूले जतिले यहाँबाट सामान लग्नु भएको छ इथिक्सपूर्वक, इमान्दारितापूर्वक तपाईँहरूले चाहिँ जति सक्दो छिटो आएर भाटभटेनीमा सामान फिर्ता गरिदिनु होला। होइन भने भाटभटेनीसँग तपाईँहरूको हरेक फुटेज छ, पछि प्रहरीले कारवाही गर्नेछ र तपाईँहरूको फोटो भिडियो सार्वजनिक हुनेछ र तपाईँहरूले आएर चाहिँ भाटभटेनीलाई सामान फिर्ता गरेर सहयोग गरिदिनुको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ भाटभटेनीको सिसाको काम भइरहेको छ। सिसा जति सबै तल झारेर कसैलाई पनि केही क्षति नहोस् भनेर चाहिँ स्टाफहरूले चाहिँ सिसाको काम गरिरहनु भएको छ। र भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङका अनुसार भाटभटेनी थप फरक ढङ्गले छिटै नै सञ्चालन हुने र सेवाग्राहीहरूलाई नआत्तिनु हुनको लागि चाहिँ उहाँले अनुरोध समेत गर्नुभएको छ। र तपाईँहरूले चाहिँ छिटै नै यही स्थानमै सपिङ गर्न पाउनुहुनेछ र इन्सुरेन्स कम्पनीहरू आएर गइसकेको छ भने चाहिँ नेपालबाट इन्टरनेसनल कम्पनीसँग लिङ्क गराएर इन्सुरेन्स गरेको हुँदाखेरि इन्सुरेन्स रकम चाहिँ फिर्ता हुने नै छ। र धेरै स्थानहरूमा भाटभटेनीबाट चोरिएका सामानहरू फिर्ता गर्ने क्रम पनि बढेको छ भने धरानमा पनि भाटभटेनीले चाहिँ चोरिएका सामानहरू फिर्ता गर्न विनम्र अनुरोध गरिरहेको छ। र जसले यहाँबाट सामान अन्जानमा र रूपमा हुलमालमा लग्नुभयो प्लिज फिर्ता गरिदिनु हुनको लागि यही भिडियोबाट पनि म अनुरोध गर्न चाहन्छु। यसरी ल
ल अगाडि म हल्का
कता राम्रो आउँछ यतापट्टि, यतापट्टि ठिक छ।
यहीँ ठिक छ। त्यो जलेको पनि देखिरहेको छ नि त मलाई।
ल तपाईँहरूलाई सबैलाई थाहा नै छ दुःखद घटना घट्यो। र अहिले हामी चाहिँ यहाँ भानुचोक र भाटभटेनी एरिया चाहिँ अत्याधिक फोहोर भएको हुनाले चाहिँ सरसफाइ अभियानमा युवाहरू हामी जुटिरहेका छौँ। र यो चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ सबैजनाले गरिरहनु भएको छ। र हाम्रो उतिरपट्टिको क्याफेको, जयखानाको र अन्य युवाहरू पनि जुटिरहनु भएको छ। र हाम्रो श्रमदाताहरूलाई पनि हामीले केही देखिरहेका छौँ।
लु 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 आउनुहोस् ल ल।
र अत्यधिक फोहोर पनि भइरहेको थियो यहाँ र एकदमै सरसफाइको जरुरी पनि थियो। अहिले सरसफाइ हुँदै नै छ।
बढाउनु पर्दैन यहाँ त बाहिर त।
बेस्टु
पत्रकार थियो अरे, नगएन हो के गरेको?
यहाँ हौ।
एकदमै राम्रो काम गर्दै हुनुहुन्छ उहाँ है।
मलाई त हान्ने जस्तो गरेको यार।
अगाडि साइडहरू फुटाइदिएको रहेछ।
ग्लोभ्स चाहिँ छैन र त। जिग्री ग्लोभ्स खोज्न हौ। को गएछ ग्लोभ्स लिनु गएको? पुरै धमास गरेछ नि है, धमास गरेछ क्या।
रोकाउन खोजेकै हो, अरू आउनु भएन, अगाडि पछाडिको आउनु भएको भए हुन्थ्यो।
भएको एउटै थियो यार, एउटै छैन राम्रो भएको।
अगाडि पछाडिको व्यापारीहरू पनि त यसले गर्दा कति चल्नु भएको थियो, आउनु भएन क्या।
यहाँ चाहिँ सङ्गीता धमला म्याम हुनुहुन्छ। यहाँ चाहिँ मेरो बेस्टी एकदम सोसल वर्कर वर्कहलिक।
सबैतिरको कभरेज गरिदेऊ न दाजुहरूको।
उहाँ पर्दै जा त, घुमाएर लिएर त त्यहाँनिर जान।
म त
म फेरि
कति ढिलो आइपुग्यो क्लब लिनु गएर।
ग्लोभ्सै छैन त नि त्यहाँ चिज।
यसपालि उता गर्दै क्या
यस्तो छेकेर बस्नु त यहाँ।
गाडी यस्तो यस्तो गर्दै।
अँ त्यो गर्दै गर्न।
दादाको पनि ग्लोभ्स रहेछ नि। एकजना
यो अब उठाउने काम तिम्रो है। ए अँ
औ सफा गर्न आउनु पर्दैन। ल
यो अब ग्लोभ्स लगाएर फोहोर टिम जानु पर्ला जस्तो। जिग्री सोसालाई छ नि यो बोक्स समात्दै छिङ। यहाँ छ त को बोरा खोइ हाम्रो कालो प्लास्टिक बेच्छु। अब
खोइ यहाँ ल्याउनु त सोल्टिनी म उठाइदिन्छु।
यो जिग्री यो बोक्न चिङ म पनि लगाउनु न। अँ राम्रो छ।
यहाँ चाहिँ आज हाम्रो भाटभटेनी अगाडि वरिपरि सरसफाइ हुने कार्यक्रम भइरहेछ।
थाक्नु भयो भने ल्याउनु, म बढाल्छु।
हुन्छ उता हाम्रो अरू ग्रुपले गर्दै हुनुहुन्छ।
होइन ठिकै छ हो। पानी चाहिँ खाऊँ न, मिलेर गरौँ है।
ल उयो गर न।
पानी चाहिँ खाऊँ न। ग्यास्ट्रिकले
सबै धरानेवासीहरू मिलेर है आज चाहिँ सरसफाइ हुने कार्यक्रम भइरहेको छ।
सानो डस्टबिनको लागि किनेको कत्रो रहेछ क्या।
सानुखे म्यामको।
सिसा छ नि, याद गर है सिसा। भाइ बहिनीहरू, सिस्टर ब्रदरहरू सबैजना यहाँ एकदमै सिसा पनि नछोडी टिपिरहनु भएको छ। सबै स्वतःस्फूर्त रूपमा लागिरहनु भएको छ। बहिनीहरू आफै ग्लोभ्स किनेर, आफै प्लास्टिक किनेर हामीले गर्दैछौँ। यो चाहिँ हाम्रो चाहिँ विशुद्ध सहर बनाउने, सहर सफा राख्ने उद्देश्य हो। तपाईँहरूको घर अगाडि हेर्नु, यत्रो सिसाहरू छ, बच्चाहरू खेलिरहेको हुन्छ है, बच्चाहरू खेलिरहेको हुन्छ, तपाईँहरूलाई लाग्न सक्छ। बच्चाहरूलाई चाहिँ यो सबै खुट्टामा नलागोस् भन्नुको लागि चाहिँ हामी सशक्त रूपमा युवाहरूले चाहिँ अहिले सरसफाइ अभियान चलाइरहेका छौँ। र प्लिज तपाईँहरू पनि आफ्नो घरबाट बाहिर निस्किदिनु होला, आफ्नो गाउँ टोल सरसफाइ राख्नको लागि तपाईँहरूले चाहिँ यो निस्किनै पर्ने हुन्छ। यहाँ यति धेरै ठुलो सिसाहरू छ, हेर्नुहोस् है, प्रत्येक घर घरमा सिसा छ, यसरी फुटेको सिसा छ। हामी सरसफाइ गर्दैछौँ। प्लिज तपाईँहरूले पनि हामीलाई यो अभियानमा साथ दिनु होला भन्न चाहन्छौँ। धन्यवाद।